विभिन्न समिधामा हवन गरेपछि यो वायुमण्डलमा भएको प्रदूषण नष्ट हुन्छ र हरेक मान्छेले खोजेको सुख शान्ति आनन्द हो।
बरु मेरो प्यास ज्यादा, तर आफ्नो वचनलाई त्याग्दिनँ।
त्यो सुख शान्ति आनन्द कसरी प्राप्त हुन्छ भन्दा जबसम्म तपाईले घाम पानी हावा शुद्ध भयो भने मात्रै तपाई सबै बाँच्ने हो।
प्रिय भक्तजनहरू, हामीले हाम्रो जीवनमा जहिले पनि सत्यताको पालना गर्नुपर्दछ।
यदि गर्मी बढी भयो, झरी झरी भयो, हावा पनि आँधी बेरी चल्न थाल्यो, विभिन्न किसिमका प्रकोप धुलो धुवाहरू बग्न थाल्यो भने यो संसारमा कोही धनी पनि या कोही गरिब पनि कसैलाई पनि सुख शान्ति आनन्द हुँदैन।
तर आज हामी यति धेरै हाम्रो गीत धुनबाट सुरुवात भइरहेको छ। कहीँ कतै कसैलाई भेट्नुहुन्छ, उहाँलाई थाहा नहुन्छ, तर हामीले के भन्छौँ, म देखिसकेँ, म 10 पार भइसकिसकेँ,
त्यसकारणले यो कोटियम भनेको त्यस्तो यज्ञ हो जसले सारा चराचर प्राणी, जगत, जीव जन्तु, वनस्पतिदेखि लिएर मानवलाई सबैलाई पवित्र बनाउने, सबैलाई शुद्ध बनाउने, वायुमण्डललाई शुद्ध बनाउने र यो वातावरणलाई शान्ति बनाउने काम गर्छ।
अब 5 मिनटमा पुग्छु। त हाम्रो गीतको सुरुवात नै जसरी हुन्छ, फेरि सँगसँगै सबैले त्यस्तो भन्नुपर्दैन। सबैले हजुरहरूको जीवनमा चिन्तन गर्नको लागि मैले हजुरहरूलाई भनेको।
त्यो यज्ञ अहिले भइरहेको छ। र अर्कोतिर मानव सेवा फाउन्डेसनले जुन सेवाका काम गरिरहेको छ, आज वृद्ध वृद्धाको सेवाको काम गरिरहेको छ, जहाँ जसका चाहिँ बेसहारा छन्, छोराछोरी छैनन्, उनीहरूलाई पनि पालन पोषण गरेको छ भने केटाकेटीहरूको पनि जसका बाबुआमा गुमाए ती बालबच्चाको पनि लालन पालन पोषण, शिक्षा सब स्वास्थ्य सबै हेरेको छ।
बाँकी हजुरहरू त धेरै राम्रो हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, मिठो मुस्कान हजुरहरूको छ, रहेको गीतहरू कति राम्रो ढङ्गमा सुनाइरहनु छ। भन्न खोजेको अन्त्य भनेको कथाको उद्देश्य के हो बुझ्न अत्यन्त जरुरी हुन्छ। अथवा यहाँ भनिएको छ जहिले पनि सत्य बोल्नुपर्दछ, सत्यको पालन गर्यौँ भने धेरै राम्रो धर्म बन्दछ।
किनभने यो देशमा अब कोही दुखी नरहुन्, कोही बेसहारा भएर बाँच्न नपरोस्, कोही सहाराविहीन भएर बाँच्न नपरोस्, त्यसको लागि मानव सेवा फाउन्डेसन हामी छौँ भनेर बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले यो अभियान उठाउनु भएको छ।
धर्म भनेको सत्य बोल्नु, कहिले सत्यको अनेक नगर्नु, सपनामा पनि कहीँ कतैको नराम्रो नसोच्नु, कहीँ कसैलाई ठेस लाग्ने, मनका हृदयमा आघात पर्ने व्यवहार नगर्नु, त्यसको अनुशासन के धेरै धरोहर रीति रिवाजलाई मान्न तयार छौँ।
र यो यज्ञबाट यो खर्च काटेर केही शेष बाँचेमा त्यही मानव सेवा फाउन्डेसनका वृद्धहरूलाई बस्ने र बच्चाहरूलाई बस्ने भवन निर्माणको लागि पनि यो यज्ञ गरिएको छ। र अर्कोतिर मानव सेवा फाउन्डेसनले हरेक मान्छेलाई निरोगी, निष्ठावान, चरित्रवान बन्न सिकाउनको लागि विविध ज्ञानको आयोजना, विभिन्न प्रवचनको आयोजना गरेको छ।
र त्यसरी राज्य नबस्न।
जस्तै अहिले मान्छे सबै दुखी छन्, अहिले मान्छे यति धेरै दुखी छन्, यति धेरै रोगी छन्।
अब कैकेयी माताले क्रोधमा आफ्नो शब्दहरू त्यहाँ उच्चारण गर्नुभएको छ, प्रिय भक्तजनहरू, भनिएको छ क्रोधमा कहिले पनि वचन नगर्नु, क्रोधमा बुद्धि नाश भइरहेको हुन्छ र आफूले के बोले भन्ने कुरा नै थाहा हुँदैन।
अहिले 10 वर्षदेखि 20 वर्षको मान्छेलाई सोध्यो भने मलाई पाइल्स छ भन्छ, 20देखि 30 को मान्छेलाई सोध्यो भने मलाई सुगर छ भन्छ, थाइरोइड छ भन्छ, 30देखि 40 वर्षको मान्छेलाई सोध्यो भने मलाई प्रेसर, सुगर, थाइरोइड सबै छ भन्छ, त्योभन्दा माथिको मान्छेलाई सोध्यो भने डिप्रेसन, मैले धेरै खालको दबाई खान्छु भन्छ।
भनिएको छ क्रोधः भवति सम्मोहः सम्मोहः
तर अहिले मान्छे एलोपेथीमा मात्रै विश्वास गर्यो र डाक्टर कहाँ गयो? डाक्टर भनेको के हो भन्दा तपाईलाई रोग लागेको छ भने रोग निर्वृत्त गर्ने, रोगलाई दबाउने दबाई दिन्छ, निर्वृत्त कहिल्यै हुँदैन।
क्रोधमा आफूले बोल्यो कुरा पनि कैकेयी माता रिसाउनुहुन्छ जब लक्ष्मीजीलाई भन्न लाग्नुहुन्छ दशरथजी, तपाईँले मेरो शर्त के हुन्छ भने पहिलो शर्त रामलाई वनवास र दोस्रो शर्त भरतलाई राज्य अभिषेक।
आजसम्म कसैको सुगर ठिक भयो? भएन, दबाई खाने ग्राहक भयो। आजसम्म कसैको प्रेसर ठिक भयो? भएन, त्यो पनि दबाई खाने ग्राहक भयो। आजसम्म कसैको थाइरोइड ठिक भयो? भएन, त्यो पनि दबाई खाने ग्राहक भयो। आजसम्म कसैको डिप्रेसन ठिक भयो?
यो सुन्ने बित्तिकै दशरथजीको थर काँप्न लाग्छ, भन्नुहुन्छ प्रिय, आज तपाईँले के भनिरहेको छु, भरतलाई राज्य अभिषेक दिनु, भरतलाई राज्य अभिषेकको लागि अगाडि लिएर तर रामलाई वनवास कसरी भन्न सक्नुहुन्थ्यो?
भएन। तर आयुर्वेदमा यदि वैद्यहरूबाट आयुर्वेदमा गयो भने कुनै पनि रोग 3 दिनदेखि 3 वर्षभित्रमा इभन क्यान्सर पनि ठिक हुन्छ, हरेक रोग ठिक हुन्छ। हुन त म आयुर्वेदको विज्ञ पनि हो, मै ग्यारेन्टी दिन्छु, कसैले पहिलो फेज दोस्रो फेज क्यान्सरको छ भने म ग्यारेन्टी साथ ठिक गरिदिन्छु। सुगर, प्रेसर, थाइरोइड 3 महिनामै ठिक हुन्छ।
तर कैकेयीको आज विचार परिण भइसक्यो।
यहाँ मान्छे जिन्दगीभर दबाई खाइरहेको छ। त्यसकारणले आउनुहोस्, मानव सेवा फाउन्डेसनले चलाएका कार्यक्रममा सहभागी बन्नुहोस् र तालिममा आउनुहोस्।
जब विचार गरिएको छ, तब जति प्रयास गरे हामीलाई जतिकै राम्रो कुरा सुनाउन खोजे पनि सम्पूर्ण कथा नराम्रो नै हामीले सुन्न, नराम्रो नै हामीले बुझिरहेका हुन्छौँ।
हामी तपाईँलाई प्रत्येक दिन यो टाउकादेखि पैतालासम्म लाग्ने रोगको विषयमा के के खाँदा के के रोग लाग्छ, रोग कसरी लाग्छ, के के खाँदा कुन रोग हुन्छ र हामी निरोगी कसरी बन्न सक्छौँ।
कहिले सबै मन कारणमा हजुरलाई राम्रो कुरा किन सुनाइरहे, तर सबै नराम्रो कुरा हो।
हाम्रो देशका जडीबुटीले भरिएको देश हो। यहाँ हरेक खालका जडीबुटी छन्। हाम्रा घर दैलो आँगनमा जडीबुटी पल्टिरहेका छन्, तर हामी अस्पताल धाइरहेका छौँ र डाक्टर कहाँ धाइरहेका छौँ।
तर राम्रो छैन। पालन गरिरहनु भएको छ कि
र त्यसैले म के भन्छु भने मानव सेवा फाउन्डेसन जो बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले जुन अभियान चलाउनु भएको छ, धार्मिक अभियान, त्यो अभियानमा सारा मान्छेहरू जोडिनुहोस्, आफूलाई निरोगी, निष्ठावान, चरित्रवान बनाउनुहोस्।
प्राय राम्रो स्वभाव हुन्छ, केही ग्रह
आज मान्छे धन भएर मात्रै सुखी हुने होइन, आज धन भएर पनि दुखी छन्, सन्तान भएर पनि दुखी छन्, कोही सन्तान नभएर दुखी छन्, कोही सन्तान भएर दुखी छन्, कोही धन नभएर दुखी छन्, कोही धन भएर दुखी छन्।
ग्रह राम्रो स्वभाव हुन्छ दुरुपयोग यो गर्दछ भनेपछि राम्रो कहीँ कतै त्यो लाभदायी हुन्छ भने कहीँ कतै हानि पनि भइरहेको हुन्छ।
तर सुख के हो भन्दा सुख भनेको आनन्द हो।
त्यसैले हाम्रो श्राम मानवमा
जबसम्म तपाईको शरीरमा, तपाईको मनमा आनन्द आउँदैन, मनमा छटपटी रहन्छ, तबसम्म सुख हुँदैन।
भनिएको छ सबैलाई टाढो लागि नारीहरूलाई सधैँ संरक्षण गर्नुपर्दछ भन्ने उद्देश्यले यहाँ यो चौताल राखिएको छ।
त्यो सुखको ज्ञान, त्यो भौतिक दुःखलाई सुखमा बदल्ने, रोगलाई निर्वृत्त बनाउने ज्ञानको काम मानव सेवा फाउन्डेसनले दिनेछ।
नारीहरूलाई सधैँ हामीले उचित सम्मान दिनुपर्छ। अन्यथा संरक्षण गरेन भने कहीँ कतै मन पनि सक्छ।
भोलिका दिनमा मानव सेवा फाउन्डेसनले दिने क्लासमा आउनुहोस्। तपाईलाई हामी रोगीलाई निरोगी बनाउने र निरोगी रोगी नलाग्ने ज्ञान दिन हामी तयार छौँ।
विचारमा राखिएको छ, तर आज हामी नभएकोमा हाम्रो शास्त्रमा नै पाउँदछौँ।
त्यसको लागि म तयार छु। किनभने अहिले मान्छेले के खाने भन्ने थाहा छैन, कति वर्षकाले के खाने त्यो पनि थाहा छैन।
श्री रामचरित मानस आज नारीहरूलाई ताडन भइरहेको छ।
16 वर्षभित्रको मान्छेले जतिचोटि खाँदा नि हुन्छ, 16 वर्ष उमेर काटेर 25 वर्षभित्रको मान्छेले एकचोटि पेट भरेपछि 2 घन्टाभित्र खाना हुँदैन।
भने यहाँ जस्तो दर्शन बाँकी नारीको रक्षाको लागि प्रभु श्री रामचन्द्र मानव सेवा आवाज उठाइरहेको छ।
25 देखि 35 वर्षको मान्छेले एकचोटि पेट भरेपछि 3 घन्टा खाना हुँदैन।
अब एकचोटि
35 देखि 50 को मान्छेले एकचोटि पेट भरेपछि 4 घन्टामा फेरि पेटभरि खाना हुँदैन।
भूमिमा भन्नुहुन्छ
अहिले मान्छे जतिखेर नि खायो त्यही भएर सुगर रोग लाग्यो।
मेरो जीवन हुनुहुन्छ।
जतिखेर नि खायो, उठेर खायो सुगर रोग लाग्यो, धेरै खायो सुगर रोग लाग्यो। किनभने सुगर खाए लागेपछि फेरि पटक पटक खानुपर्छ, किनभने उसको बानी नै धेरै खाएर अपच भएर पचाउन नसकेर उसको डाइजेसन नभएर सुगर रोग लाग्यो।
रामले वनवास भूमिमा
त्यसैले बेलुका त्यही दही बिहानदेखि 2 बजेसम्म खानुस् अमृत हुन्छ, त्यही दही बेलुका खानुस् बाथको रोग हुन्छ।
मानवताको कारणले राम निर्णय माताले बताउनुहुन्छ।
त्यही मुला बिहान खानुस् अमृत हुन्छ, त्यही मुला बेलुका खानुस् बाथ हुन्छ।
रामको रामले सोध्नुहुन्छ।
त्यही मुलालाई तपाईँले दही दुधसँग खानुभयो भने छालाजन्य रोग लाग्छ, माछासँग दही दुध खानुभयो भने छालाजन्य रोग लाग्छ, दुबी हुने रोग लाग्छ।
हुनुहुन्छ।
आज हरेक मान्छेहरू दुबीका रोगी छन्, किन भन्दा खानेकुरा थाहा पाएनन्, केसँग के खाने थाहा पाएनन्। आजभन्दा 20-30 वर्ष अगाडि, 50 वर्ष अगाडि मान्छेहरू खान नपाएर रोगी थिए, तर अहिले मान्छे खाएर रोगी छ, धेरै खाएर रोगी छ, खानेकुराको थाहा नपाएर रोगी छ, केसँग के नखाने भन्ने रोगी छ। त्यसैले हरेक मान्छेलाई निरोगी बनाउने पद्धतिमा मानव सेवा फाउन्डेसन लागेको छ। यो कोटिहोममा सबै आउनुहोस्, सहभागी बन्नुहोस् र आगामी मानव सेवाले चलाएका कार्यक्रममा सहभागी बन्नुहोस्। सबै नेपालीलाई सुख शान्ति आनन्द दिन मानव सेवा फाउन्डेसन तयार छ।
यो खबर सुन्ने बित्तिकै।
हस् त।